안녕하세요. नमस्ते। केप टाइम इन्स्टिट्युटमा यहाँलाई स्वागत छ। जुन केप टाइम इन्स्टिट्युटको जुन चाहिँ फेसबुक पेजमा छ नि, फेसबुक पेजमा राखेको क्वेसनको फिडब्याक दिन गइरहेको छु। जो जो छुट्नु भएको छ उहाँहरूले चाहिँ यो फिडब्याक लिएर त्यसको फाइदा लिन सक्नुहुन्छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो केप टाइम इन्स्टिट्युटले मैले शनिबार शनिबार क्वेसन राखिरहेको हुन्छु। 2-3 दिन तपाईँले समाधान गर्ने समय पाउनुभयो, फेरि फिडब्याक राखिदिन्छु युट्युबमा, यसलाई राम्रोसँग हेर्नु होला है। ल अब अनि बेसिक क्लास पनि हाम्रोमा भइरहेको छ जिरो लेभलबाटै। अनि त्यसपछि जुन व्याकरणहरूमा तपाईँ दोधारमा हुनुहुन्छ भनेदेखि हाम्रो केप टाइम इन्स्टिट्युटको युट्युब च्यानलमा गएर त्यसको फाइदा लिन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। ल आज म यसको बारेमा सिकाएँ। ल हेर्नुहोस् अब थाउम क्रिमुल फोगो दिएको चित्र हेरेर आलमाजुन मिल्ने गसल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेको छ। चित्र हेरेर पत्ता लगाउने है त। हेर्नुहोस् त, यो पत्ता त लगाउनु पऱ्यो। यसमा उषा एस मुरुल छुगो सुन्दा भन्ने छ। गोठमा उषा भने गोठ, गाई पालनमा अनि पानी दिइरहेछ भनेको छ। गाई पालनमा पानी दिइरहेको हो र यो होइन। याङ्गेजाङ, याङ्गेजाङ भने बुझ्नुहुन्छ कुखुरा पालन। उषा भनेको गाई पालन, गाई पालन। याङ्गेजाङ भनेको कुखुरा पालन हो, कुखुरा पालन है, गर्छ नि त्यही हो। कुखुरा पालनमा पानी दिइरहेछ भएन है, पालना भएछ, पालन हो। अनि थुन्सा एस, थुन्सा भनेको बङ्गुर पालन, बङ्गुर पालनमा के दिइरहेछ त? पानी दिइरहेछ भनेको छ। भएन, यो भएन, यो भएन, यो भएन। तर गाई पालन त हो यो, उषा त हो, तर वयङ्गान भनेको नि गाई पालन हो। गाई पालनमा साह्रै रोल छुकिसिमको दाना दिइरहेछ भने दाना भयो है। 4 नम्बर भयो सही उत्तर। दुईमा जानुहोस्। थाउम क्रिमुल फोगो दिएको चित्र हेरेर आलमाजुन मिल्ने कुरालाई खोरुसिप्सियो छान्नुहोस्। अब यहाँ यस्तो तासिरहेछ नि त, हेर्नु त, काक्ता भन्ने चाहिँ यस्तो यसले मेसिनले यो गराइरहेछ नि त, यहाँ अलिअलि निस्किएको हुन्छ। हेर्नुहोस् अब यसलाई आप्चुक आधा भने चाहिँ, आप्चुक आधा भने बुझ्नुहुन्छ, थिच्नु, थिच्नु, काक्ता घटाउनु अथवा तास्नु, घटाउनु अथवा तास्नु, तास्नु, थोरा नेदा घुमाएर काट्नु, थोरा नेदा घुमाएर काट्नु, घुमाएर काट्नु, अनि तुल्था पाल पार्नु, पाल पार्नु। सही त कुन भयो त? यसरी घुमाएर तासिरहेको छ। तासेको भनेपछि के भयो त भन्दा काक्ता भयो है, काक्ता, काक्ता। सही उत्तर 2 नम्बर भयो। अब 3 नम्बरमा जाउँ। अब थाउम थानावा ख्वानगिनुन दिएको शब्दसँग ख्वानगिनुन सम्बन्धित भएको कुरा के हो? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? अब हेर्नुहोस्, प्रेस के भनेको प्रेस मेसिन, प्रेस मेसिन है, प्रेस मेसिनले के काम गर्छ भनेको हेर्नुहोस्। मन्जिरुल तरयो भनेको छ, धुलो झार्छ, धुलो झार्छ, धुलो झार्छ। खुङजाङ मुरुल खरायो भनेको चाहिँ निर्माण संरचनालाई, निर्माण अथवा संरचनालाई, निर्माण संरचनालाई के गर्छ? खाल्ला भनेको चाहिँ धार लगाउनु हुन्छ, धार लगाउनु पनि हुन्छ, बदल्नु पनि हुन्छ है। अथवा खाल्ला भनेको चाहिँ धार लगाउनु पनि हुन्छ है, खाल्ला भनेको बदल्नु पनि हुन्छ, धार लगाउनुहुन्छ, धार लगाउँछ। अनि खुमङ्गुल तुरयो, पाल पार्छ, पाल पार्छ। अनि छलफानुल खुब्रियो, छलफान भनेको फलामको पाता है, फलामको पातालाई फलामको पातालाई अनि खुकुरिँदा, फ्यदा भनेको सोझो पार्नुहुन्छ, खुकुरिँदा भनेको बङ्ग्याउनु, बङ्ग्याउँछ। ल हेर्नुहोस् त, धुलो झार्छ, निर्माण संरचनालाई धार लगाउँछ, प्वाल पार्छ र फलामको पातालाई बङ्ग्याउँछ। सुन्नुभयो त? छलफानुल कुब्रेयो, यससँग सम्बन्धित भनेको छलफानुल कुब्रेयो। चारमा हेर्नुहोस्, आउम थानवा फान्देमाल भनेको चाहिँ उल्टो कुरा के हो भनेको उल्टो कुरा पुत्रप्ता भनेको चाहिँ, पुत्रप्ता भनेको नरम हुनु, नरम, नरम हुनु है। नरम हुनुमा अब यसमा चाहिँ फान्देमाल भनेको चाहिँ उल्टो कुरा। अब पुत्रप्ता नरम हुनुको अब फान्देमाल के हुन्छ? फुरप्ता भनेको ईर्ष्या वा डाहा गर्नु, ईर्ष्या वा डाहा गर्नु, ईर्ष्या वा डाहा गर्नु। अनि ताक्ता गर्दा साह्रो हुनु, साह्रो हुनु। अनि तुकप्ता, तुकप्ता भनेको तातो हुनु, तातो हुनु। अनि नुरिदा बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै गर्नु, बिस्तारै होइन त। ईर्ष्या डाहा गर्नु, ताक्ता गर्दा साह्रो हुनु, तुकप्ता तातो हुनु र नुरिदा बिस्तारै गर्नु। भनेपछि अब फुतुरप्ता है, फुतुरप्ताको ठ्याक्कै फान्देमाल के हुन्छ भने, फान्देमाल भनेको चाहिँ उल्टो कुरा के हो भन्दा साह्रो हुनु, साह्रो हुनु, 2 नम्बर, साह्रो हुनु 2 नम्बर। 5मा जाउँ अब। फिनखाने, फिनखाने दिमाग खाने भइहाल्यो। सबभन्दा मिल्ने कुरालाई छान्नुहोस्, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्, खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। अब हेर्नुहोस्, सन्मान खिगे, उही सन्मान खिगे भनेको लेथ मेसिन, लेथ मेसिन को नोफी भनेको चाहिँ उचाइ, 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 चुम भनेको अलि, लेथ मेसिनको उचाइ अलि नाजायो होचो छ, होचो छ। लेथ मेसिनको उचाइ अलि होचो छ, फ्रेस छ, त्यसैले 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 होचो भएपछि के गर्ने? त्यसैले डटरलाई थोल्या, डटरलाई घुमाई, नोफी भनेको उचाइ, उचाइ, माछा भनेको मिलाए। लेथ मेसिनको उचाइ अलि होचो छ, त्यसैले डटर घुमाई नोफिरुल माछे डटरलाई मिलाए भनेपछि ह्यान्डल भनेको ह्यान्डल, ह्यान्डल, खत्ता भनेको कटर, कटर, स्विच भनेको स्विच, स्विच र वान फुङ्गी भेन्टिलेटर, है भेन्टिलेटर। अब ह्यान्डल, कटर, स्विच र भेन्टिलेटर केलाई मिलाउने हो? होचो भयो ह्यान्डल, त्यसलाई अलि माथि ल्याउनलाई के गर्नु पर्छ? ह्यान्डल मिलाउने। ह्यान्डल मिलाएपछि त्यो चाहिँ ठ्याक्क साइजमा आउँछ, त्यसपछि काम गर्न सकियो। 6 नम्बर, यो पनि फिनखाने नै हो है, फिनखाने दिमाग खाने। खाजाङ आलमाजुन गसुल खुर्सी मिल्ने कुरोलाई छान्नुहोस् है। गाले भन्यो छिनान्दारे भनेको गत महिना, सियमुल फन्नन्दे गतमा सियमुल फुदा भनेको परीक्षा दिनु है, गत महिना परीक्षा दिएको थिएँ। संजक भनेको छ, संजक भनेको बुझ्नुहुन्छ नतिजा, नतिजा। अझै यसलाई संजक भनेको चाहिँ अर्को नै अर्थ लाग्छ, जस्तो सोचे जस्तो नम्बर हुन्छ नि, त्यो चाहिँ संजकी। नमु आन्छुवायो ज्यादै नराम्रो, नराम्रो भयो अरे। गत महिना चाहिँ परीक्षा दिएको तर त्यसको नतिजा चाहिँ राम्रो भएन, त्यति राम्रो भएन। अब यसले नाले भन्यो छदो संजगी भनेको छ, मेरो पनि नतिजा डट डट। ठाउँमे सियम फोल्ते भनेको छ, नेक्स्ट टाइममा परीक्षा दिँदाखेरि चाहिँ छुम्बिरुल तयारी मानी धेरै हेयागेस गर्नुपर्नेछ। दुइटैले उस्तै परेछन्। गत महिना परीक्षा दिएको थिएँ, त्यसको नतिजा चाहिँ त्यति राम्रो आएन। अनि छदो संजकी मेरो पनि नतिजा डट डट। ठाउँमे सियम फुल्ते अथवा नेक्स्ट टाइममा परीक्षा दिँदाखेरि छुम्बिरुल मानी हेयागेस अथवा तयारी धेरै गर्नुपर्नेछ, तयारी धेरै गर्नुपर्नेछ भनेपछि छाल नआयो भनेको छ, राम्रो आउँछ, नआयो भनेको छ, राम्रो आउँछ, राम्रो आउँछ। अरे आयो गाह्रो छ, गाह्रो छ। फेलो छोची आनायो खासै राम्रो छैन, खासै राम्रो छैन। अनि चाल बायो छोटो छ, छोटो छ भनेपछि अब गत महिना परीक्षा दिएको त्यसको नतिजा चाहिँ खासै राम्रो भएन भनेर मैले सुनाएँ। हजुरले पनि भन्नुभयो मेरो पनि नतिजा त्यस्तै हो, नेक्स्ट टाइम चाहिँ परीक्षा दिँदाखेरि अलि तयारी धेरै गर्नुपर्ने भनेपछि फेल्लो छोची आनो खासै राम्रो छैन, मेरो पनि नतिजा खासै राम्रो छैन। यो संजक भनेको प्राप्ताङ्क भन्ने पनि हुन्छ कि, प्राप्ताङ्क आफूले पाउने पाएको हुन्छ नि नम्बर, त्यसलाई प्राप्ताङ्क भनेको। सातमा जाउँ। यो पनि फिनखानी भयो। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई कुरोसिप्सियो छान्नुहोस्। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। सबभन्दा मिल्ने कुरा अब खोजौँ है त। छाकपजाङ्गे छ कार्यस्थलमा फलसेङ हानुन भनेको छ, देखा पर्ने आइपर्ने। फेगीमूल भनेको छ, फेगीमूल भनेको फोहोर मैला, फोहोर मैला, फोहोर मैला चाहिँ वाङ्ग्याङ भनेको छ, वाङ्ग्याङ भनेको वातावरण, वातावरण है, वातावरण, वातावरण, वातावरण। डट डट खुल्लो जाउई कामदारको खनगाङुल हेछिनुन भनेको छ है, खनगाङ हेछिदा स्वास्थ्य बिग्रनु, स्वास्थ्य बिग्रनु है। अब कार्यस्थलमा देखा पर्ने फोहोर मैला चाहिँ वातावरणलाई डट डट अनि कामदारको स्वास्थ्यलाई बिग्रने वनिन कारण हो, कारण हुन्छ भन्ने कारण थेदाबाट थेमिदा हुन्छ। अब फोआगो सुरक्षित भएर फोआगो सुरक्षित भएर सिकीगो सिकिँदा पालना गरेर छोक्के मान्दुलको भनेको राम्रो बनाएर र ओएम सिकीको भन्ने छ, प्रदूषण भयो, प्रदूषण भएर। अब स्वास्थ्य बिग्रने केले गर्दा हो? कार्यस्थलमा देखा पर्ने फोहोर मैला चाहिँ स्वास्थ्यलाई हो ओएम सिक्यो भनेको छ, प्रदूषण भएर हो, प्रदूषण भएर, ओएम भनेको प्रदूषण है, प्रदूषण भएर कामदारको स्वास्थ्यलाई बिग्रने एउटा कारण पनि हुन्छ भनेपछि ओएम सिकियो हुन्छ, प्रदूषण भएर। खास अब स्वास्थ्य बिग्रने फोहोर मैला कारण त हो नि, स्वास्थ्य बिग्रने है। सात भयो, आठमा जाउँ। खाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। फेरि खाने भइहाल्यो। अब यानमा छाकापुल तेनुन भनेपछि यानमा छाक भनेको ग्राइन्डरको काम, ग्राइन्डरको काम है। ग्राइन्डरको काम गर्दाखेरि चाहिँ छाङ्गापुल फक्को भनेको छ, पन्जालाई खोलेर डट डट रो रो डट डट द्वाराले भेजन सिकिमेन्स भनेको छ, घुमाउँदै घुमाउँदै भेजन सिकिमेन घुमाउँदै मेन सोन्डो भनेको छ। मेन सोन भने खाली हात, नाङ्गो हात अथवा खाली हात, खाली हातले खाली हातले छाकप या निदा काम गर्नु पर्दछ। ग्राइन्डरको काम गर्दाखेरि पन्जालाई खोलेर डट डट वेजन सिकिमेन्स घुमाउँदै घुमाउँदै अनि मेन सोन्डो खाली हातले काम गर्नु पर्दछ। भनेपछि अब सोक्तो भने, सोक्तो भनेको स्पिड, गति, तीव्र गति भन्छ, गति। अनि सिजाक भनेको सुरु, छुङजी भनेको स्टप र छसोक भनेको कम गति, कम गति, कम गति है। यहाँ हेर्नुहोस्, ग्राइन्डरको काम गर्दाखेरि पन्जा खोलेर कम गति गर्दै हुन्छ, स्पिडलाई कम गर्दै हो, स्पिडलाई कम गर्दै, कम गति है, कम गर्दै घुमाउँदै खाली हातले काम गर्नु पर्दछ। भनेपछि 4 नम्बर कम गति गर्ने, पुरै स्पिड छ भने त्यसलाई कम गति गरेर अनि पन्जा खोलेर फेरि ग्राइन्डरको काम गर्दा यस्तो घुम्ने मेसिनहरू काम गर्दाखेरि जहिले पनि पन्जा खोलेर काम गर्नु पर्दछ, खाली हातले गर्नुपर्दछ। यानमा छाकपमा जहिले पनि के हुन्छ भन्दा हो मेन सुनरो छाकप या अथवा खाली हातले काम गर्नु पर्दछ। मच्छर छ मार्दैमा है त, मच्छरले हैरान गराइसक्यो भाइ बहिनीहरू, त्यही पनि पढाउनु त पऱ्यो, मच्छर लगाउनु त पाइएन। अब 9 नम्बर जानुहोस्। फिनखाने यो पनि सही भइहाल्यो। खाजाङ आलमाजुन गसुल खुर्सिप्सियो, यो पनि खाली ठाउँ भर्ने है, खाली ठाउँ त भर्नु पर्ने, खाली ठाउँ त छोड्नै भएन, त्यही भएर। अब छिमी मानुल त्यही भनेको छ, छिम भनेको लगेज, सामान, लगेज, लगेज अथवा सामान है, सामान मानुल ते धेरै हुँदाखेरि हो, धेरै हुने बेलामा। छियाछल यक भनेको छियाछल सबवे ट्रेन स्टेसनमा भएको। अनि मोलफुम फोगा नाम भन्ने चाहिँ सामानलाई भण्डारण गर्ने बक्स, सामानलाई भण्डारण गर्ने बक्समा। अनि खाबाङ उल झोलालाई डटर सुई सुन्दा डटर गर्न सकिन्छ। हारु एक दिनको सुमुलनेसिगान 24 घन्टाको इयङन्यो भनेको चाहिँ, इयङन्यो भनेको प्रयोग शुल्क, प्रयोग शुल्क, प्रयोग शुल्क कति रहेछ? छनन वन, छनवन इम्निदा 1000 वन रहेछ। अब यसमा यहाँ भर्ने हो नि त। अब थादाबाट, अब थादाबाट थाल भएको है, थाल सुइसिन्दा चढ्न सकिन्छ। यो किन ल यहाँ राखेको छ, यहाँ सुइसिन्दा राखेको छ, त्यही भएर है चढ्न सकिन्छ थादाबाट। अब सादाबाट साल सुइसिन्दा किन्न सकिन्छ। मात किल्सु सुन्दा जिम्मा लगाउन सकिन्छ, माता है, माता जिम्मा लगाउनु, जिम्मा लगाउनु, जिम्मा लगाउनु भनेको जस्तो तपाईँ लकरमा राख्नुभयो सामान, अनि पछि फेरि फिर्ता पाउनुहुन्छ, पछि तिर्नुहुन्छ केही समयको लागि, फेरि पछि चाहिँ फिर्ता पाउनुहुन्छ, त्यस्तो राखिदिए हुन्छ कि। अब जिम्मा लगाउन सकिन्छ भन्छ है, माथि किल्सु सिम्दा अथवा जिम्मा लगाउन सकिन्छ। र छात्ताबाट छाजुल सिसिन्दा खोज्न सकिन्छ। तर तपाईँलाई सामान धेरै भयो, सामान टन्न झोलामा बोकेर हिँडिरहनु भएको छ, अब रेस्टुरेन्टमा गएर खान मन लाग्यो, त्यो झोला लिएर कहाँ जाने? झोला चाहिँ लकरमा राखिदियो, अनि त्यसपछि रेस्टुरेन्टमा गएर खायो, पछि छियाछल चढेर त्यहीँबाट जान सकिन्छ। त्यो लकर त्यो छियाछल यकको नजिकै राखिदिए हुन्छ कि। तपाईँले त्यो सामानहरू लिएर लक्कर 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 बजारबाट डुल्न झ्याउ भयो नि, त्यहीँबाट छियाछल चढेर जानुहुन्छ भनेदेखि छियाछल यकको नजिकै यो चाहिँ यो भनेको छ नि त, फोगा नाम भनेको छ, भण्डारण गर्ने एउटा बाकस हुन्छ, त्यो बाकसमा त्यहाँ राख्यो, केही पैसा चाहिँ जस्तो 24 घन्टाको तिर्ने छ, 1000 वन तिर्ने, 1000 वन तिरेपछि त्यो पैसा त्यो सामान चाहिँ राख्न सक्नुभयो। अनि सबै घुम्यो, घुमेर आएर लास्टमा त्यो सामान चाहिँ निकाल्यो, आफूसँग साँचो हुन्छ, त्यसपछि सामान निकालेर अनि रेल चढेर घर जान सकियो। त्यो भन्ने आयो। जिम्मा लगाउन सकिन्छ, जिम्मा लगाउन सकिन्छ है, बुझ्नु होला। अब 10मा जाउँ। अब यो पनि फिन्काने भयो। फिन्काने दुर्खाल खाजाङ आलमाजुन गर्छु हो। सौल आनग्वाजी भन्ने, आङ्ग्वा भन्ने बुझ्नुहुन्छ? आङ्ग्वा आँखा विभाग, आँखा विभाग है, आँखा विभाग, आँखा विभाग। सौलको आँखा विभाग होइन र? अनुल दुसिए आज 2 बजे एक हेर्नन्दे भनेको छ है, बुकिङ गरेको थिएँ तर नेल दुसिरो भोलि 2 बजीतिर डट डट इसुल्कायो हुन्छ कि हुन्छ कि लकायो उल्कायो भनेको औँ कि हुन्छ कि। अब योबाट थाङ्गिदाबाट थाङ्गिल इसुल्कायो, थाङ्गिदा भनेको के हो? तान्नु, तान्न सकिन्छ कि? छुइसो हाल सिसुल्कायो रद्द गर्न सकिन्छ कि? मिरुल सिसुल्कायो, मिरुदा भनेको चाहिँ सार्नु, सार्नु, सार्न सकिन्छ कि? भोलि 2 बजे, आज मैले बुकिङ गरेको थिएँ, भोलि 2 बजे सार्न सकिन्छ कि? मिरुदा। अनि के हो हाल सिसुल्कायो भने परिवर्तन गर्न सकिन्छ कि? भनेपछि आज 2 बजे भनेको तर भोलि चाहिँ 2 बजे चाहिँ के गर्न सकिन्छ त? मिरुदा भनेको छ। समय सार्ने, समय सार्नेलाई मिरुदा भन्छ है, समय सार्नेलाई मिरुदा भन्छ। आज 2 बजे भेट्ने मान्छे 4 बजे भेट्ने मान्छे त्यसलाई फाक्कुदा भन्छ, तर आजको भोलि सार्ने चाहिँ मिरुदा भन्छ। भनेपछि कुन कुन क्रियाबाट भयो त्यो जान्नु पर्यो है। यो थाङ्गिदाबाट भएको है, थाङ्गिदा भनेको चाहिँ थाङ्गिदा है। अब थाङ्गिदा भनेको चाहिँ के हुन्छ थाहा छ? जस्तो मिल्दा भनेको चाहिँ धकेल्नु हुन्छ, थाङ्गिदा भनेको तान्नु। पुल हो है, पुल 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 पुस होइन पुल। अनि छुइसो आधाबाट भएको है यो, छुइसो आधा भनेको रद्द गर्नु, रद्द गर्नु, रद्द गर्नु, रद्द गर्नु। अनि मिरुदा सार्नु, समय सार्नु है, मिरुदा, मिरुदा समय सार्नु। आज भेट्नु भनेको थियौँ हामी, अब 3 दिनपछि भेट्नु भयो, मिरुदा भन्छ है, मिरुदा रद्द चाहिँ होइन, किन भन्दा यसले आज मैले के बुकिङ गरेको थिएँ, आजको भोलि 2 बजे चाहिँ डटर गर्न सकिन्छ भनेपछि सार्न सकिन्छ। अनि के वान आलसी सुन्दर, के वान आधाबाट है, के वान आधा साट्नु वा परिवर्तन गर्नु, साट्नु वा परिवर्तन गर्नु, परिवर्तन भनेपछि अब मेरुदा भयो है, समय सार्नु। किन भन्दा यसले सौल आङ्ग्वाजी भनेको छ, अथवा सौलको आँखा विभाग होइन र अनुल दुसे या केनन्दे, अथवा आज चाहिँ 2 बजीलाई बुकिङ गरेको थिएँ तर नेल दुसिरो भनेको छ, त्यसैले तर भोलि 2 बजी चाहिँ डक्टर इसुल्कायो गर्न सकिन्छ कि भनेर भनेपछि मिरुल्सु इसुल्कायो समय सार्न सकिन्छ कि। 11मा जाउँ। अब ठाउँ मिचुल छिन फुपुन भनेको छ है। अब यसलाई गर्ने उदो वादो यल्दो उलिदो यस्तो हुन्छ। यो कस्तो भन्दा यो नियमबाट के भएको भन्दा भिएसटी प्लस आदो यदो अदोबाट भएको है, यो नियम हो। ए पनि हुन्छ, ए यो है यसको नियम ए पनि हुन्छ। अब यसमा के भयो भन्दाखेरि अब यसको सूत्र चाहिँ भिएसटीलाई अनौपचारिक बनाउने सूत्र, लोकल सूत्र, भिएसटीलाई अनौपचारिक बनाउने। अनि अन्तिममा आएको योलाई हटाएर यसलाई हटाएर अनि दो राखिदिने। यो सूत्र हो है, याद गर्नु होला। भेषलाई अनौपचारिक बनाउने, अन्तिममा आएको दोलाई, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। त्यति गरेपछि यो नियम चाहिँ पुरा हुन्छ। जस्तो हेर्नु त, जस्तो कुदा छ नि, कुदामा अनौपचारिक के हुन्छ? कयो हुन्छ। कयोमा यो हटाएपछि कदो हुन्छ। यहाँ त कुदो छ नि, मिलेन। अनि अब वादो भनेको छ है, ओदाबाट वायो हुन्छ, वायो हुन्छ, यो हट्यो, वा मिल्यो। 3 नम्बरमा यल्दो भनेको छ, यल्दाबाट है, यल्दा झ्यालढोका खोल्नुहुन्छ, यल्दामा यल्दाको अनौपचारिक के हुन्छ? य र यो, य र दो भयो होइन, यल्दो मात्रै छ। अनि उल्लिदो भनेको चाहिँ उल्लिदा, उल्लिदाबाट यसको के हुन्छ अनौपचारिक? उल्ल्यायो हुन्छ, उल्ल्यायो, उल्ल्यायो हुन्छ, यो हट्यो, यो पनि मिलेन। कुन भयो त सही उत्तर? 2 नम्बर भयो। बुझ्नुभयो? यो सूत्र भिएसटी प्लस आदो यादो अदो हुन्छ, आधा आएमा एदो हुन्छ। यसलाई अनौपचारिक बनाउने, अन्तिम आएको योलाई हटाएर दो राखिदिने। यो एकदम लोकल स्टाइल हो, पुरा अर्ग्यानिक हजुर, अर्ग्यानिक। अर्ग्यानिक त छोड्नु भएन नि, अर्ग्यानिक त जिउलाई राम्रो गर्छ, स्वास्थ्यलाई राम्रो गर्छ, दिमागलाई राम्रो गर्छ। ल हेर्नुहोस्, यसलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाएर दो राखिदिने। कुदाबाट कुदो, कदो, उदाबाट वादो, यल्दाबाट यरदो, अनि उल्लिदाबाट उल्लेदो भनेपछि सही उत्तर 2 नम्बर भयो। बुझ्नुभयो नि? अब लागौँ 12। हेर्नुहोस् त, यो चाहिँ अलिकति अप्ठ्यारो जस्तो लाग्छ तपाईँहरूलाई है। हेर्नुहोस् यहाँ, अब फार्म क्रुलिकको नेङ्गुवा खाचुन गर्छु है, यो चाहिँ ऊर्जा सम्बन्धी छ। कोरियाले ऊर्जालाई के के विकास गरेको छ भन्ने बुझ्नु भएको छ तपाईँहरूले, भाइहरूले? किताब मात्रै पल्टाउने होइन नि फेरि। हेर्नुहोस् यहाँ, सेगे भनेको संसार, खाकुक भनेको प्रत्येक देशमा चाहिँ, अनि वासक यल्यो भने चाहिँ प्राकृतिक शक्ति हो, प्राकृतिक इन्धन भन्ने हुन्छ, प्राकृतिक इन्धन, प्राकृतिक इन्धन, यल्यो भनेको इन्धन हो। सायङ्रो प्रयोग गर्ने इन्हान वाङ्ग्याङ भनेको चाहिँ, इन्हान भनेर बुझ्नुहुन्छ हो, इन्हान। अब संसारमै प्रत्येक देशमा यो प्राकृतिक इन्धन चाहिँ प्रयोग गरी, अनि वाङ्ग्याङ भनेको छ वातावरण, वातावरणलाई फागोइ भनेको छ, फागोइ भनेको विनाश, विनाश। र खिउ, खिउ भनेको जलवायु, जलवायु, जलवायु। यसको कारणले हेर्नु त, संसारमा प्रत्येक देशमा प्राकृतिक इन्धनको प्रयोगले को कारणले अनि यो वातावरणको विनाश र अनि जलवायु परिवर्तन, फेरि परिवर्तन, थेउङ हागी उयाय भनेको चाहिँ, थेउङ भनेको सामना, सामना गर्नको निम्ति छिन वाङ्ग्याङ भन्ने छ है, वातावरण मैत्री, वातावरण मैत्री, छिना र घनिष्ठ हुनुहुन्छ, वातावरण मैत्री है, वातावरण मैत्री, वातावरण मैत्री। अनि एनर्जी भनेको इनर्जी, खेबार हो, खेबारे भनेको छ, खेबार भनेको विकास हो, विकासमा। अनि हिम सुगोइ सुन्दा, हिम भनेको पावर भयो, सुधा भनेको लगाउनु भयो, बल लगाइरहेको छ भनेको प्रयास गरिरहेको छ। ल हेर्नुहोस्, वातावरण अब किन भन्दाखेरि संसारमा चाहिँ यो प्राकृतिक इन्धन चाहिँ धेरै प्रयोग गरिएछ। अब यसले चाहिँ खास चाहिँ वातावरणलाई विनाश पनि गराइरहेछ। त्यति मात्रै वातावरणलाई विनाश, त्यसपछि जलवायु चाहिँ परिवर्तन भइरहेछ। अब असारमा पानी पर्ने पर्नेमा प्रायः गरेर असोज कार्तिकतिर परिदिन्छ नि, जाडो हुने बेलामा, बेसै जाडो हुने बेलामा गर्मी भइरहेछ, गर्मी सुन्ला भनेपछि जाडो भएको छ, त्यो भनेको जलवायु परिवर्तन हो।
बुझ्नु है, त्यसलाई जलवायु परिवर्तन खियु भनेको त्यो हो। अनि छिन वानग्याङ इनर्जी अथवा वातावरण मैत्री इनर्जी चाहिँ छोगी भनेको सुरुवात सुरुमा सल्सी फियोङ्गी, सल्सी भनेको जडान, जडान, फियोङ भनेको लागत, फियोङ भनेको लागत है, लागत। अनि नोफा, नोफा भनेको उच्च, उच्च। अनि खेङचे जक्रो भनेको चाहिँ आर्थिक रूपमा चाहिँ फुदामी, फुदाम भनेको बेहोर्ने, फुदाम भनेको बेहोर्नु है, फुदाम भनेको बेहोर्ने, फुदाम आधा भनेको बेहोर्नु है, फुदाम आधा भनेको बेहोर्नु, बेहोर्नु, बेहोरी। हेल्सुई जिमान, अब त्यसको लागत चाहिँ धेरै भए तापनि, लागत धेरै भए तापनि। अनि उन्याङ फियोङ भनेको छ सञ्चालनको लागत, सञ्चालन नै भनेको सञ्चालन, सञ्चालनको लागत। नाकको भनेको छ थोरै, नाता भने होचो हुनुहुन्छ, थोरै भई। अनि मुजे हान भनेको छ है, मुजे हान असीमित भनेको, असीमित। अनि साइङ हाल सुइतानुन प्रयोग गर्न सकिने छाङजमी सुन्दा, छाङजम भनेको फाइदा, फाइदा, छाङजम भनेको फाइदा है। एकचोटि बनाएपछि सुरुमा बनाउँदाखेरि चाहिँ जस्तो हाइड्रो पावर भनौँ न, हाइड्रो पावर एकचोटि लागत पो सुरु हो त, त्यसपछि त पछि त टर्बाइन घुमाएछ, बिजुली बेच्याछ, पैसा कमाएछ। सुरुमा त लागत धेरै लाग्ने भयो नि त, प्राकृतिक इन्धनहरू प्रयोग गर्दा। त्यही भने सुरुमा लागत चाहिँ धेरै हुन्छ, तर पछि चाहिँ धेरै खर्च हुँदैन, यो भने अहिले। अनि त्यो खान फेरि वासक येल्लोई भनेको छ प्राकृतिक इन्धनको। अनि खोगाल भनेको छ है, खोगाल, खोगाल भनेर बुझ्नुहुन्छ भाइहरूलाई, मैले हिजो लेखिदिएको थिएँ नि, खोगाल भन्ने थाहा छ कि छैन? थाहा छ? थाहा छैन? किन थाहा त हुनु पर्यो नि त। हेर्नुहोस् यहाँ खोगाल हिजो मैले लेखिदिएको थिएँ त हो। अनि माक्को भनेको छ है, त्यसको जुन चाहिँ प्राकृतिक स्रोतको चाहिँ खोगाल माक्को भनेको छ, त्यसका नराम्रा कुराहरूलाई रोकी, रोकी, माक्को, माक्ता भने चाहिँ स्टप हो नि त, रोक्नु, रोकी। अनि ओन्सिल गासु भनेको छ है, हरियो ग्यास, ग्रिन ग्यास। अनि रोल छुरिया भनेको छ घटाई। अनि खुब्या कान हिउ भनेको छ एकदम राम्रो चाहिँ जलवायु परिवर्तन। फेनाए तारुन भनेको छ परिवर्तन अनुसार। अब छेनान, छेनान भनेर बुझ्नुहुन्छ, छेनान भनेको विपद, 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 विपदलाई थेबी हाल्छु के हेचुम्दा भनेको छ, तयारी गर्न सकिन्छ अथवा तयार गरिदिन्छ, तयार गरिदिन्छ, बुझ्नुभयो नि। अब कोगाल भन्ने चाहिँ स्रोतको समाप्ति भनेर लेख्नु है, कोगाल स्रोतको समाप्ति भनेर लेख्नु। मैले तपाईँलाई सोधेँ, भन्नु भएन, स्रोतको समाप्ति है, स्रोतको समाप्तिलाई रोकी। अनि ओन्सिल गासु भनेको छ त्यो ग्रिन ग्यास, ग्रिन ग्यासलाई घटाई। अनि त्यसपछि जलवायु परिवर्तन अनुसार यसको अब छेनान भनेको छ विपदलाई थेबी भनेको तयारी गर्न, तयार गरिदिन्छ होइन, प्राकृतिक ग्यास। अब हेर्नुहोस्, अब यो मिल्ने कुरा छान्नुहोस् भनेको छ नि त। वासाक येल्लो साइङ्रो क्यु फेनवारोल थेबी हाल्छु सिन्दा भयो त। प्राकृतिक इन्धन प्रयोग गरेर वातावरण परिवर्तनलाई तयारी गर्न सकिन्छ, हुन्छ त? हुँदैन होला नि है। अनि सेगे खाकुन भनेको छ संसारका प्रत्येक देशमा चाहिँ वासक येल्लो अथवा चाहिँ प्राकृतिक इन्धन खेबारुल हिमसोको इसिन्दा भनेको छ। प्रत्येक देशले हो, प्रत्येक देशमा चाहिँ वासाक येल्लो प्राकृतिक इन्धनको विकासमा प्रयास गरिरहेको छ, प्रत्येक देशमा हो र। वासक येल्लो है, साइङ्रो भनेको छ प्रयोग मात्रै हो। अब यसले त खेबालै भनेको विकासै भनेको छ, विकास त होइन नि, प्रयोग पो गरिरहेको छ, विकास गरिरहेको छ। अनि छिन वाङङ इनर्जी नुन सल्सिए भनेको छ, अथवा वातावरण मैत्री इनर्जी हो सल्सी जडान गरेमा। अनि खेङजे जग भनेको छ आर्थिक फुदामी सक्षमता भनेको छ है, आर्थिक हो, आर्थिक अनि फुदाम भनेको सहने बेहोर्ने सक्षमता भनेको छ, आर्थिक बेहोराइ कम हुन्छ भनेको छ, हो कि होइन? यो पनि भएन, किन भन्दाखेरि सुरुमा त छिन वाङ्गिङ इनर्जी सल्सिए थिएन भनेको छ जड्दाखेरि, अनि आर्थिक फुदाम भनेको छ अथवा बेहोर्ने चाहिँ कम हुन्छ भनेको छ। सुरुमा लगानी त धेरै हुन्छ नि त, होइन? यसले त के भने भन्दाखेरि यो वातावरण मैत्री इनर्जी चाहिँ जडान गरेमा आर्थिक बेहोर्नुपर्ने आर्थिक बेहोराइ चाहिँ कम हुन्छ भनेको छ, कम होइन धेरै हुन्छ, त्यो पनि भएन, किन भन्दाखेरि सुरुमा लगानी गर्दा धेरै गर्नुपर्छ नि त, त्यो कारणले गर्दा पनि भएन। 1 2 3 भएन। छिन वाङ्गिङ इनर्जी साइङरो अथवा वातावरण मैत्री इनर्जी प्रयोग गरेमा ओन्सिल ग्यास भनेको छ, ग्रिन ग्यास छोरिल सिसुन्दा घटाउन सकिन्छ पनि भयो। धेरैतिर लागौँ। ठाउँमुलिकको दिएको पढेर माचियानु गसुल फोर्सिप्सी अथवा नमिल्ने कुरा चाहिँ छान्नुहोस् है। अब यहाँ पढ्नु पर्यो। अब वेकिन विदेशीको निम्ति हाङ्कुक नोरे मोही भनेको छ, कोरियन गीतको भेला र हाङ्कुक नोरेल फेउको सिक्सुमिका कोरियन गीत चाहिँ सिक्न चाहनुहुन्छ। क्रम उरी नोरे मोहिमे ओसियो, हाम्रो गीतको भेलामा जमघटमा आउनुहोस्। अनि हाङ्कुक छिङदुल्दो मान्नाल सिसुम्दा कोरियन साथी पनि भेट्न सकिन्छ भने है। इल्सी दिन र समय खुमैल ओहु दुसीभूत नेसिकाजे छाङसो छामसुङ 300 साम्बे खुबो र खेउसी कक्षा कोठा भनेर भने है। गीत गाउने सिक्न पाइँदैछ। यो नमिल्ने कुरा भनेको छ। सामछुङ खेउसिरेसा मान्नानिदा तेस्रो तलाको कक्षा कोठामा भेटिन्छ भनेको छ, 3 तलामा हो यहाँ लेखाएको छ। मोइमेस नोरुल फेर्मिदा भेलामा गीत गाइन्छ भनेको छ। नेसिए मोइमुल सिजागाम्दा अथवा 4 बजे भेला सुरु हुन्छ भने 4 बजे त सकिने यहाँ नै 2 बजेदेखि 4 बजीसम्म भनेको छ। 4 बजे यहाँ त के भने सुरु हुन्छ भनेको छ, सुरु हुन्छ होइन, त्यो दिन त सकिने, यो नमिल्ने भयो। अनि मोइमे हानकुक सारामदुरी सुम्दा भनेको छ, भेलामा कोरियन मान्छे छन् भनेको चाहिँ यहाँ लेखाएको छ। हानकुक सारामदुल्तु मान्नाल सुम्दा अथवा कोरियन मानिसहरू पनि भेट्न सकिन्छ भनेपछि पनि मिल्यो। यहाँ के भनेको छ भन्दा नमिल्ने कुरा छान्नुहोस् भनेको छ। नमिल्ने कुरा छान्नुहोस् भनेपछि कुन भयो त? हो, नेसिए मोइमुल सिजागाम्दा भनेपछि सही उत्तर 3 नम्बर भयो। नमिल्ने कुरा भनेको छ नि त, त्यही भएर 1 2 4 चाहिँ मिल्ने भयो, 3 नम्बर नमिल्ने भयो। चौथो लाग्यो है। अब थाउमुलिकको माझी आनुन गसुल फोरसिप्से भनेको छ, नमिल्ने कुरा भनेको छ। यसमा पनि इरुम भनेको छ किम मिन्सु। अनि अब 1 दिन 2 दिन 3 दिन भनेर देखाएको छ। एक दिनमा 2 पटकका दरले 3 दिनसम्म औषधि खाने भनेको छ। अनि कसरी खाने? आछिम र छनेकमा खाने, दिउँसो नखाने। अनि शिक्षा हु सामसिपुन भनेको छ, खाना खाइसकेपछि 30 मिनटपछि। अनि सोङ सोङ याकुक भनेको छ, औषधि पसलको नाम भयो। अब यसलाई नमिल्ने कुरा भनेको छ, नमिल्ने कुरा है। ल हेर्नुहोस्, छमसिमे याकुल मक्सुम्दा दिउँसोमा याक खाने भनेको छ, औषधि खाने भनेको छ। यहाँ छमसिममा छैन त, गोला लागेन नि त, नमिल्ने यो भयो। अनि फाबुल मक्को याकुल मक्सुम्दा भात खाएर औषधि खाने भनेको छ, शिक्षा हु सामसिपुन भनेको छ, मिल्यो। सामिल तोङान याकुल मक्सुम्दा 3 दिनको अवधिसम्म औषधि खाने भनेको छ, हेर्नु 3 दिन लेखेको छ, सामिल तोङान मिल्यो। अनि किममिन्सु सिका याकुल मक्सुम्दा त किममिन्सुले औषधि खान्छ भनेर चाहिँ यहाँ लेखेको छ नाम किममिन्सु, यो पनि मिल्यो। नमिल्ने कुन भयो त भन्दा 1 नम्बर भयो। त्यसो भन्दा थाउमुलिकको माची आउनु गसुल खोर्सी नमिल्ने कुरा सान्नु भनेपछि सही उत्तर कुन भयो त? 1 नम्बर, एकमै भएछ। बुझ्नुभयो? बुझिरहनु भएको? 15मा जानुहोस्। अब यी खुरुई खुरे नेङ्रो आल्सु इन्नुन गसुन मुवासिमिका जान्न सकिने कुरा के हो भने यो वाक्यांश पढेर जान्न सकिने कुरा के हो भन्नु भने है, यो वाक्यांश पढेर जान्न सकिने कुरा के हो भने है, ल हेर्नुहोस्। छनुन म चाहिँ छिनान छुमारे भनेको गत सप्ताहन्तमा आज ज्यादै थुप्पेल्यान साजिन गुवान भनेको छ। विशेष साजिन गुवान भनेको फोटो स्टुडियोमा खासुन्दा भनेको गएँ। हो साजिन गुवान हेर्नु त्यो फोटो स्टुडियोमा साजिनुल सिक्की उयेन अथवा फोटो खिच्नको निम्ति मौदुन सबै छुम्बिगा था थ्य ससुन्दा भनेको छ। अब फोटो खिच्नलाई सबै तयारी चाहिँ भएर हुँदैछ। के के हुँदैछ भन्दाखेरि साजिनुल चिक्की छाने अथवा फोटो खिच्नु अघि वाजाङतो हे छुको भनेको छ, मेकअप पनि गरिदिने, वाजाङ मेकअप गरिदिने। अनि मरिदो कपाल पनि हे छुवा भनेको छ, कपाल पनि कोरिदिँदैछन्। हेर्ने फोटो खिच्न लगाएपछि यस्तो गर्ने, मेकअप पनि गरिदिने। अनि कुरीको अनि छएके मलाई औलिनु भनेको सुहाउने, औलिदा भनेको सुहाउने है, औलिदा भनेको सुहाउने, सुहाउने। ओत्तो कपडा पनि फिल्य, फिल्य भनेको सापट्टि दियो, सापट्टि दियो। मैले यो टी सर्ट लाएर गएको छु, यो टी सर्टले होइन म कोट प्यान्ट लाएर फोटो खिच्छु भने पनि पाइयो, त्यो पनि गरिदिँदैछ। अनि खौल सोकुई भनेको छ, ऐनाको भित्र छे मुसुबी भनेको छ मेरो लुक्स माउमे थुरसुन्दा। अब राम्रो राम्रो कपडा लगाएपछि त्यस्तो ऐना हेरेको त कस्तो राम्रो भन्नु। अनि हिरक्के यसरी मच्चिन मसुप भनेको छ, एकदम ह्यान्डसम लुक्स भएर साजिनुल सिकुल सुइकी त्यो भने अथवा फोटो खिच्न सक्ने भएर छिङ्गुलेगेदो साथीहरूलाई पनि सोगे हाल सेङ्गा किन्दा परिचय दिने विचार छ भनेर त्यहाँ चाहिँ राम्रो फोटो खिचिदिन्छ। आफू कुनै पनि तयार नगइकन मेकअप गरिदिने, कपाल कोरिदिने, कपडा पनि आफूलाई सुहाउने कपडा लाउनु पाइने, त्यस्तो फोटो स्टुडियो रहेछ। हेर्नुहोस् अब यहाँ के भनेको छ, जान्न सकिने कुरा भनेको छ नि त। अब साजिन गुवानेछ साजिन चिक्न थाङपपुल फेउल सिसुन्दा, फोटो स्टुडियोमा फोटो खिच्ने तरिका सिक्न सकिन्छ। फोटो खिच्ने तरिका हो र फोटो पो खिचिदिने हो। साजिनी माउमे थुल्जी अनुमेन थासी चिगतो थेम्निदा अथवा फोटो मन नपरेमा फेरि खिच्न सकिन्छ, त्यो कहीँ पनि भने छैन, मिलेन। अनि सोन्निमुल थुप्पेलान छुम्बी अप्सी भनेको छ, अथवा पाहुनाहरू चाहिँ विशेष तयारी नभएर पनि साजिन गुवाने खादो थेम्निदा। पाहुनाहरू जो फोटो खिच्ने मान्छे छन् नि तिनीहरूले कुनै मेकअप नगरिकन फोटो स्टुडियोमा गए पनि हुन्छ हो नि त। उसैले मेकअप गरिदिन्छ, उसैले कपाल गरिदिन्छ, उसैले ड्रेस मिलाइदिन्छ भनेपछि यस्तो भयो नि त। अनि सोनिमुन खिदारीजी आङ्खो भनेको छ, अथवा पाहुनाहरू चाहिँ नपर्खिकन साजिनो चिकुल खिच्दा फोटो खिच्न सकिन्छ। अब पाहुनाहरूले चाहिँ नपर्खिकन फोटो खिच्न सक्छन् भनेको भनेकै छैन कहीँ पनि। भनेपछि के भयो त? सही उत्तर 3 नम्बर तिर्किदाउल आयो है त, भन्नुभयो। अब 16तिर लागौँ। अब यी कुरी नेङ्वा खातुन गसुल खोरसिप्सियो, मिल्ने कुरा छान्नुहोस् भने वाक्यांश पढेर मिल्ने कुरा छान्नुहोस् भने है। हेर्नुहोस् हनुन आछिमे इर्नास, म बिहानमा उठेर हुन्जा भनेको एक्लै एक्लै उन्जोङ्गुल हाम्निदा व्यायाम गर्छु। व्यायाम बुझ्नुभयो नि, बिहान उठेर गर्नुहुन्छ तपाईँहरूले। उन्दुङ्गल हामेन उन्दुङ गरेमा सुल्गप सुन्दा रमाइलो लाग्छ। धन्दै तर आछिमे इल्ची इरनानु भनेको छ, यो सबैलाई भएको कुरा हो। बिहानमा अलि चाँडै उठ्ने कुरा चाहिँ। अनि हिमद्र छ गाह्रो भएर खाकुम भनेको कहिले काहीँ उन्दुङ्गुल म ताम्निदा व्यायाम गर्न सक्दिनँ रहेछ। त्यसैले खाउन्जु बुथ अर्को हप्तादेखि चाहिँ छनेगे साँझमा छिङ्गुवा खाछी भनेको चाहिँ साथी सँगसँगै उन्दुङ्गुल हागिरो यसुन्दा व्यायाम गर्ने निदो गरेँ। गिरो हादा भनेको निदो गर्ने, साथीसँग गर्ने, एक्लै त कहिले काहीँ अल्छी लाग्छ नि त, त्यही भएर साथीसँग व्यायाम गर्ने निदो गरेँ। इजे भनेको अब मेल दिनदिनै उन्दुङ्गुल हालकत कासुन्दा व्यायाम गरिएला जस्तो छ, होला जस्तो, व्यायाम गरिएला जस्तो छ, व्यायाम गरिएला जस्तो है। लकत कताई उल्कत कताईबाट उन्दुङ हालकत कासुन्दा अथवा व्यायाम गरिएला जस्तो छ भन्नु पर्छ, किन साथीसँग गर्ने होइन नि त।
गर्ला जस्तो छ। यी सारामुन छनेगे उन्दुङल हेसुन्दा, यो मानिसले चाहिँ साँझमा व्यायाम गरेर, साँझमा कहीँ भनेको छ, बिहान भनेको छ, बिहान उठ्न गाह्रो भनेको छ, मिलेन। यी सारामुन आच्छिमादा छिङ्गुल मान्नाम्दा, यो मानिसले चाहिँ प्रत्येक बिहान साथीलाई भेट्छ भनेको छ, बल्ल साथीसँग योजना गरेको छ, भेटेको छैन। अनि यी सारामुन छिङ्गुवा उन्दुङल हालकत इन्दा हो नि त, यो मानिस चाहिँ साथीसँग व्यायाम गर्ने जस्तो कुरा हो, हो नि त। जे मेल दिनदिनै उन्दुङल हालकत काछुन्दा, व्यायाम गरिएला जस्तो छ भनेपछि यही त भने। अनि यी सारामुन यो मानिस चाहिँ छिङ्गुवा याक्सकुल हारेको आम्निदा, यो मानिस चाहिँ साथीसँग बाचा गर्ने योजना छ भने, बाचा गर्ने योजना होइन, निदो गरे मात्रै हो, बाचा गर्ने योजना भने होइन है। सही उत्तर 3 नम्बर भयो। अब 17तिर लागौँ। ल, यी खुरे नेङ्गुवा भनेको छ, यो वाक्यांशको विषयसँग थारुङ गसल खोर्सिप्सियो, फरक कुरा भनेको छ, फरक कुरा, यो वाक्यांशको फरक कुरा, यो वाक्यांशमा फरक कुरा चाहिँ पत्ता लगाउनु पर्यो है त। वैकिनल्याक साङदाम सेन्टर भनेको विदेशी परामर्श केन्द्र चाहिँ वेकिन क्लोजा, यो एकदम महत्त्वपूर्ण क्वेसन हो है, यो प्राय सोधिरहेको छ एक्जाममा, याद गर्नु होला। अनि विदेशी परामर्श केन्द्र चाहिँ विदेशी कामदार र साब्जु भनेको रोजगारदाता है, रोजगारदाताको, अनि खुङगुङ जीवन भनेको चाहिँ खुङगुङ भनेको सार्वजनिक, सार्वजनिक, अनि जीवन भनेको सहयोगको निम्ति, उया निम्ति खिगुवा निम्ति संस्था हो भनेको रोजगारदाता र कामदारको दुइटैको सहयोग संस्था रहेछ। अनि थाइङान विभिन्न खाले वैगरो विदेशी भाषा सर्भिस थेगो सेवा दिन्छ र हाङकरुल छाल मरुनुन भनेको छ, कुन भाषा राम्रो नजान्ने लोजादो कामदारहरू पनि सुप्के भनेको सहिलो गरी थौम भनेको सहयोग है, सहयोग पाउन सक्छन्। जसले कुन भाषै जाने होइन नि तिनीहरूले पनि राम्रोसँग सहयोग पाउन सक्छन्। त्यसै यो परामर्श लिँदाखेरि याक साङदामुन भन्ने छ, बुकिङ गरेको परामर्श चाहिँ छन्वा साङदाम फोनको परामर्श र फाङमुन साङदाम भनेको चाहिँ भेटेर परामर्श र इरु अजिनन्दे पुरा गरिन्छ र छन्वा साङदामुन फोनको परामर्श चाहिँ होम पेज यो भने w.hugekorea.or.kr। खेसी फाने भने चाहिँ खेसी फाने भनेको सूचना पार्टी, सूचना पार्टीमा साङदाम नियम अथवा परामर्शको विषय र छन्वा बनो फोन नम्बर याक सिगान अथवा बुकिङ गरेको समय नाम्गी म्यान छोडेमा साङदाम सागा, साङदाम सा भनेको परामर्शकर्ता कर्ताले छनवारुल हामीले फोन गर्छ र खुरीको भने फाङमुन हेस भेटेर साङदामुल फाक्को सिपमन भेटेर परामर्श लिन चाहेमा मेरी अग्रिम या कानुन गसी बुकिङ गर्ने कुरा छोसुम्दा भनेको राम्रो हुन्छ। भनेको के हो त भन्दा कोरियामा गइसकेपछि परामर्श केन्द्र हुन्छ। त्यो परामर्श केन्द्र भनेको विदेशी कामदार र रोजगारदाता, विदेशी कामदार र रोजगारदाताको सार्वजनिक सहयोग संस्था हो। तपाईँले कुनै समस्या पर्यो, कुनै भाषा जान्नु भएन, कुनै अप्ठ्यारो पर्यो भनेदेखि यहाँ गएर परामर्श लिन सक्नुहुन्छ, यो बुझ्नु है। र परामर्श लिँदाखेरि तपाईँले दुई तरिकाबाट, फोनबाट पनि लिन सक्नुहुन्छ, डाइरेक्ट भेटेर लिन सक्नुहुन्छ। फोनबाट गर्ने हो नि, यसको वेबसाइटमा गएर मैले यो बेलामा यो यो परामर्श लिन चाहन्छु भनेर यो वेबसाइटमा छोडिदिएपछि परामर्शकर्ता तपाईँलाई फोन गर्छ। त्यसको वेबसाइटमा गएर आफ्नो समस्या बताएपछि भेट्ने नै हो भनेदेखि तपाईँ चाहिँ म यो दिन आउँछु भनेर अग्रिम चाहिँ तपाईँले चाहिँ बुकिङ गरेर भेट्न जान सक्नुहुन्छ। के भने त भेट्न जाने हो नि, अग्रिम रूपमा समय लिएर भेट्न जाने, फोनबाट हो भने आफूलाई समस्या परेको छ नि, जुन समस्या परेको छ त्यो कुरा चाहिँ त्यहाँ छोडिदिएपछि उसले तपाईँलाई फोन गर्छ। हेर्नुहोस्, हाङकरुल छाल मर्नुन खुलो जादो भने चाहिँ कुन भाषा राम्रो नजान्ने कामदार पनि स्वीपगे सहिलो गरी थोमुल फादाल सुसिन्दा परामर्श लिन सक्छ भने मिल्यो। तर यहाँ के भनेको छ, नमिल्ने कुरा भनेको छ। फाङमुन हेस साङदामुन फाकको भेटेर परामर्श लिन चाहेमा मेरी अग्रिम याक याम निदा बुकिङ गर्नुपर्दछ, बुकिङ गर्नुपर्दछ है। यो पनि मिल्यो।
अनि साबजुगा थोमुल फादर्छु अप्सन भनेको छ, रोजगारदाताले सहयोग पाउन सक्दैन भनेको छ, तर पाउँछ नि त। हेर्नु, वेकिन क्लोजा र रोजगारदाता भनेको छ, दुइटैको सार्वजनिक सहयोग संस्था हो भनेपछि यो चाहिँ नमिल्ने भयो। वैकिल्याक साङदाम सेन्तायस अथवा विदेशी परामर्श केन्द्रमा वैगदो विदेशी भाषा पनि साङदाम परामर्श फादल सिसिन्दा पाउन सकिन्छ। मिल्यो भनेको छ नि त। थाइगान वैगरो सर्भिस थेको भनेको छ। विभिन्न खालले विदेशी भाषाको सेवा पनि दिने र कोरियन भाषा जान्दै नजान्ने मान्छेको लागि पनि कोरियन भाषा चाहिँ सिकाउने के भनेको छ, मिल्यो। भनेपछि नमिल्ने कुरा भनेपछि के भयो त? सही उत्तर 3 नम्बर भयो। बुझ्नुभयो? 18 तिर लाग्नु, 18 जुङ्गामा 18। ल सेकुन भनेको आज, सेकुन आज भोलि। ओनियन गान भनेको 5 वर्षभित्रको, छुतेक वाजे भनेको घरमा, छुतेक भनेको हाउसिङ, वाजे भनेको आग लागि, आग लागि, आग लागि। फाल्सिङ वनिन भनेको देखा परेको कारण, जस्तो घरमा आग लागि हुन्छ त्यसको चाहिँ एउटा सर्वेक्षण गरेको छ 5 वर्षभित्रको, त्यो सर्वेक्षण गर्दाखेरि अनि ध्यान सलमेङ्रो मान्नुन गहसुन मुहसेपिनका मिल्ने कुरा छान्नुहोस्। जस्तो हेर्नुहोस् यहाँ 56% देखाएको छ, यो फुजुवी भनेको छ है। फुजु भनेर बुझ्नुहुन्छ, लापरवाही भन्ने हुन्छ, लापरवाही, लापरवाही, लापरवाही कति रहेछ? 56%मा। अनि छङ्गिजक भनेको छ बिजुलीको कारण, बिजुलीको कारण दोहोरो रहेछ, बिजुली इलेक्ट्रिक सर्ट भएर कि कारण। मिसाङ भनेको छ, मिसाङ भनेको थाहा नभएको, के कारणले भयो भनेको थाहा हुँदैन, अन्जान कि अन्जान थाहा नभएको, अन्जान अथवा थाहा नभएको यति 10% रहेछ। गाँस नुचुल भनेको ग्यास लिक, ग्यास लिक भएर फेरि कति 7% रहेछ। अनि फाङ्वा भनेको चाहिँ, फाङ्वा भनेको जानी जानी आगो लगाउने, कहिलेकाहीँ च्याउ उम्रन्छ भनेर अनि त्यो जङ्गललाई नै आगो लगाइदिन्छ नि, त्यस्ता बदमास पनि हुन्छ नि, जानी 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 आगो लगाउने कोही कोही बदमासहरू हुन्छ नि त, जानी जानी आगो लगाउने है। अब यहाँ हेर्नुहोस्, अब यो देखायो 56%, 21%, 10%, 7%, 6%। यस्तो इक्जाममा सोध्छ, ग्यारेन्टी सोध्छ, बुझ्नु होला कतिवटा सोध्छ भन्ने कुरा हो। यो चाहिँ एकदम सोध्ने क्वेसन हो। अघि मैले वर्किङ लाइक साङदाम सेन्ताको र यसको भनेको छु नि त, यो याद गर्नु पऱ्यो है। अब फुजुवैरो इनान वाजेका छलबानी नमसुन्दा भनेको छ हो। यो के भन्नु भन्दा लापरवाहीको कारणले आगलागी आधाभन्दा बढी हुन्छ भन्नु हो नि। आधाभन्दा बढी भनेको यहाँ 50%भन्दा माथि, 50%भन्दा माथि भयो भने आधाभन्दा बढी भयो, 51 भयो, 50.2 भयो भने आधाभन्दा बढी हुन्छ। ठ्याक्कै 50 भयो भने छलबान मात्रै हुन्छ, तर त्योभन्दा बढी भयो भने छलबान नमसुन्दा हुन्छ। यही भयो मिल्ने त, एक नम्बरै भयो। किन भन्दा यहाँ मान्नुगत भनेको छ नि त। वनिनुन आल्सु अम्नुन भनेको जानकारी नभएका, वाजे फालसँग आग लागेको, फ्युरी, फ्युरी भनेको अनुपात, अनुपात खाजाङ सबभन्दा कम भनेको छ, सबभन्दा कम होइन, सबभन्दा कम त यो मिसाङ भनेको छ, अन्जान भनेको यो हो, 10 हो, यो सबभन्दा कम त यो जान जानी आगो लगाउने यो हो, मिलेन। अनि गाँसो नुचुल्लो इने भनेको छ अथवा ग्यास लिक भएको कारणले वाजे फाल्सेङ आग लागेको कारण दुबन्चेरो मान्छे दोस्रो धेरै भनेको छ, गाँसो दोस्रो धेरै हो र दोस्रो धेरै यो हो त, पहिलो भयो यो दोस्रो धेरै भयो, यो पनि। अनि छङ्कीचक युरो भनेको छ इलेक्ट्रिक कारणले है, इलेक्ट्रिक कारणले। अनि फाल्सेङान वाजेगा भनेको छ आगलागी हुने कारण चाहिँ सेबन्चेरो मान्छेमा तेस्रो धेरै भनेको छ। अब आगलागी इलेक्ट्रिक सर्ट भएर हुने तेस्रो धेरै भने, तेस्रो धेरै भनेको मिसाङ हो, अन्जान थाहा नभएको। तर यो त छङ्गिजक भनेको छ के हो भन्दा यो दोस्रो हो, यहाँ त तेस्रो धेरै भनेको छ, मिलेन। भनेपछि सही उत्तर 1 नम्बर भयो, एक्का है। यो राम्रोसँग ध्यान दिनुहोस् है, यसले महत्त्वपूर्ण हो। 19मा जाउँ। अब औई भनेको छ, आउई आउई गर्ने। अब बुझ्नुहुन्छ? बुझिरहनु भएको छ नि? अब यहाँ हेर्नुहोस्, यो अलिकति फरक छ। छाकप मालफाने भनेको छ है। छाकप भने काम भयो, मालफान भनेको त प्लेट हुन्छ नि, हो, काम गर्दा टेक्ने प्लेट भनिन्छ। काम गर्दा टेक्ने प्लेट, काम गर्दा टेक्ने प्लेट यस्तो फलामको हुन्छ, यस्तो तलपट्टि हुन्छ, त्यो ठिकै स्क्याफोल्डिङ गराउँदाखेरि प्रयोग गरिन्छ कि। अनि छिसी हो, छिजिदेरो भनेको छ है। छिजिदेरो भने बुझ्नुहुन्छ, सपोर्ट भनिन्छ, सपोर्ट, सपोर्ट हेर्नु है। काम गर्दा टेक्ने प्लेटको सपोर्टले फिगे भने स्क्याफोल्डिङ, स्क्याफोल्डिङ है। स्क्याफोल्डिङ भने खट भने पनि हुन्छ। स्क्याफोल्डिङको खिदुङ भनेको छ, खिदुङ भनेको चाहिँ खम्बा, खम्बामा सुफेङ्ग्रो भनेको समतल, समतल सल्सी हानुन जडान गर्ने फाइपु इमिदा, पाइपु अरे। ल हेर्नुहोस्, अब काम गर्दा टेक्ने प्लेटको सपोर्टमा स्क्याफोल्डिङको खम्बामा समतल जडान गर्ने पाइप हो। यो पनि सोध्न सक्छ हामीलाई, के भएर छाक्क मालफान भनेको छ, काम गर्ने प्लेट, काम गर्दा टेक्ने प्लेट। अनि खासे, खासे भने बुझ्नुहुन्छ, खास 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 गर्ने, क्रस सपोर्ट भने यस्तो यो स्क्याफोल्डिङमा यस्तो क्रस गराएर राखिदिन्छ कि त्यो नचलोस् भनेर, खासे क्रस सपोर्ट, क्रस सपोर्ट फिगे स्क्याफोल्डिङ भइहाल्यो, स्क्याफोल्डिङ। तिजाङ, तिजाङ भनेको सपोर्ट बिम, सपोर्ट बिम, सपोर्ट। अब कामको प्लेट, काम गर्दा टेक्ने प्लेटको सपोर्टमा स्क्याफोल्डिङको खम्बामा समतल बनाएर जडान गरिएको पाइप हो भनेको छ। यो भनेको तिजाङ हुन्छ, सपोर्ट बिम भन्छ है। अलिक फरक छ, याद गर्नु होला। अब सपोर्ट बिम खासै हुँदैन, क्रस सपोर्ट भनेको यस्तो यो चल्छ भनेर गराइ हुन्छ कब, यो प्रायः गरेर फिगेमा स्क्याफोल्डिङ बनाउँदा गरिन्छ कि यो के हुन्छ भन्दा सन्छे भन्छ कि पानी जहाजको काममा यो चाहिँ प्रयोग गरिन्छ। त्यही भएर सन्छे पहिला चाहिँ स्क्याफोल्डिङ गराएर अनि बल्ल पानी जहाजको काम गरिएको हुन्छ, त्यही भएर यसको चाहिँ तिजाङ हुन्छ, सपोर्ट बिम भन्ने हुन्छ, सजिलो भएको है। लास्ट छ एउटा 20। हेर्नुहोस्, हाम सल्मेगे आलमाजुन अवै भनेको छ, आउै गरेको छ है। ल हेर्नु, छुर्यु भनेको छ, मादक पदार्थ, पिउने पदार्थ है, मादक पदार्थ। स्नेक भनेको स्न्याक्स, स्न्याक्स रक्सी त खानिन्छ नि हो, मादक पदार्थ, पिउने पदार्थ, स्न्याक दुङ इत्यादि खानमेवन बेचिने मूल फुमै सामानको फोगान्देन भण्डारण गर्ने। खेक्सिरुले भनेको छ, खेक्सिल भनेको चाहिँ बुझ्नुहुन्छ, खेक्सिरे भनेको छ। खेक्सिल भनेको खोकेकबाट, खेक्सिल भनेको कोठा, यो चाहिँ के भन्छ ग्राहक कोठा, ग्राहक कोठाको छागुन सानो नेङजाङ, नेङजाङको सानो फ्रिज तोनुन खुदुरी भनेको छ अथवा खुगदुरी त्यो मानिसहरूको त्यो वस्तुहरूको। अनि छिनेङदेन भनेको चाहिँ छिनेलदेङ भनेको चाहिँ सजाएर राखेको, सजाएर राखेको, राखेको चिटिक्क पारेर राखेको है, राखेको सन्मान इमिदा र्याक हो, र्याक है, र्याक हो। अब मादक पदार्थ, पिउने पदार्थ अनि स्न्याक इत्यादि हो बेच्ने प्रयोग भन्ने बेच्ने सामानको हो। अनि मूलफुम सामान अनि फोगान्देन भण्डारण गरेर खेक्सिरै भनेको ग्राहकको कोठाको होटेलमा हुन्छ कि ग्राहक कोठाको सानो फ्रिजमा फेरि चाहिँ त्यो सामानहरूलाई एकदम सजाएर राखेको र्याक हो भनेपछि। अनि खेक्सिल मिनिबा भनेको छ, यो हुन्छ है कस्टमरको मिनी बा भनेको मिनी बार भनेको सानो बार कि ग्राहकको ग्राहकको कोठाको मिनी बार भनेको चाहिँ मिनी बार रक्सी पिउने ठाउँ कि सानो। अनि DND card, don't disturb card, don't disturb card, don't disturb card, do not disturb card. मेइदु फोकोसन सेविका रिपोर्ट भन्छ। सेविका भनेको चाहिँ जस्तो तपाईँले होटलमा बस्नुभयो, होटलमा बसिएपछि तपाईँलाई के के चाहिएको छ, साँझ खाना खानुहुन्छ खानुहुन्न, तपाईँको तन्ना फेर्नुपर्छ, सिरक फेर्नुपर्छ, सबै कुरा चाहिँ रिपोर्ट लिन आउँछन् कि सेविकाहरू भनेको चाहिँ त्यहाँ चाहिँ अब यो होटलहरूतिर वेट्रेस हुन्छ नि, वेटरहरू भनिन्छ नि त, वेटरहरू जस्तै होटलमा पनि हुन्छ त्यस्तो। यो होटलमा काम गर्नलाई काम लाग्छ यो। मेन फोकस भनेको छ सेविका रिपोर्ट कार्ड, रिपोर्ट। अनि मेकअप कार्ड, मेक कार्ड। ल हेर्नुहोस् यहाँ के भनेको छ भन्दाखेरि मादक पदार्थ अनि स्न्याक्सहरू बेच्ने प्रयोग सामानको भण्डारण गरिएको खेक्सिर भनेको छ है। यो ग्राहकको कोठा भनेको अथवा पाहुना कोठा भने पनि हुन्छ, होटलहरूतिर हुन्छ प्रयोग। पाहुना कोठाको अनि सानो फ्रिज, फेरि त्यो सामानहरूलाई सजाएर राखेको एउटा ऱ्याक हो भनेपछि चाहिँ खेक्सिल मिनी बार, मिनी बार सानो खाले बार पिउने, बुझ्नुभयो है। ल भनेपछि मैले अब चाहिँ हजुरहरूलाई जुन चाहिँ हाम्रो केप टाइम इन्स्टिट्युटको फेसबुक पेजमा राखेको थिएँ त्यसको बारेमा 20वटा क्वेसन चाहिँ मैले सल्भ गरेँ। आजलाई म यति गरेँ। जो जो नयाँ हुनुहुन्छ आउनु होला हाम्रो पढ्न र बोल्ने भाषाहरूमा बिचमा राखिरहेको हुन्छु, यहाँले हेर्दै गर्नुहोला। आजलाई खामसामदा।